जनाले देश बनाउने हो भने सरकार किन चाहियो? हो दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहको पछिल्लो सामाजिक सञ्जाल गतिविधि हेर्दा लाग्छ देश चलाउन अब सायद साइड बिजनेस भयो, मुख्य काम भने फेसबुक टाइमलाइन व्यवस्थापन हो। केही घण्टाको अन्तरालमै PMHMIM देश बनाउने टोली भन्दै फोटो पोस्ट गर्ने र फेरि हप्ताभरि काम गरेर म बिदाको दिन जिस्कन्छु लेख्ने शैलीले समर्थकहरूलाई त रमाइलो लाग्ला, तर नागरिकलाई एउटा प्रश्नले सताउन थालेको छ, देश बनिरहेको छ कि कन्टेन्ट? देश बनाउने टोली भनेर तीनजनाको फोटो पोस्ट गर्दैमा देश बन्छ त? आखिर देश बनाउने काम कुनै तीनजनाको टोलीको परियोजना होइन, यो लाखौँ नागरिक, कर्मचारी, किसान, उद्यमी, शिक्षक, श्रमिक र राज्य संस्थाहरूको सामूहिक प्रयास हो। यदि देश तीनजनाले मात्रै बन्ने भए संविधान, संसद र राज्यका सम्पूर्ण निकाय किन चाहिन्थ्यो र? प्रधानमन्त्रीलाई मजाक गर्न रोक लगाइएको छैन, आखिर उहाँ पनि मानिस नै हुनुहुन्छ। तर समस्या मजाक होइन दर्शकवृन्द, प्राथमिकता हो। जहाज डुबिरहेको बेला कप्तानले यात्रुलाई जोक सुनाइरहेको देखियो भने मानिसहरू हाँस्दैनन्, चिन्तित हुन्छन्। देशको अवस्था हेर्ने हो भने चिया किसान आन्दोलनमा छन्, उद्योग सङ्कटमा छन्, संसद अवरुद्ध छ, युवा विदेशिन रोकिएको छैन, स्वास्थ्य बिमाको भविष्य अन्यलमा छ। यस्तो बेला जनताले प्रधानमन्त्रीबाट मिम होइन म्याप खोजिरहेका छन्, देश कहाँ लैजाने भन्ने स्पष्ट मार्गचित्र। बालेनको फरक शैलीले उनलाई लोकप्रिय बनायो, त्यसमा विवाद छैन, तर मेयर र प्रधानमन्त्रीको कुर्सी एउटै होइन। मेयरको भाइरल पोस्टले लाइक बढाउँछ, प्रधानमन्त्रीको पोस्टले राज्यको गम्भीरता मापन गर्छ। शासन चलाउने पदमा बसेपछि हरेक स्ट्याटस व्यक्तिगत अभिव्यक्ति मात्र रहँदैन, त्यो संस्थागत सन्देश पनि बन्छ। दर्शकवृन्द, आज बालेन सरकारको सबैभन्दा ठुलो विपक्षी दल कङ्ग्रेस वा एमाले होइन, कहिलेकाहीँ आफ्नै फेसबुक वाल बन्न थालेको छ दर्शकवृन्द। किनभने जनताले यदि प्रधानमन्त्री समस्या भन्दा स्ट्याटसमै बढी सक्रिय देख्न थाले भने त्यो केवल ट्रोलको विषय होइन, राजनीतिक चेतावनी पनि हो। लाखौँ लाइकले सडक बन्द खोल्दैन, भाइरल पोस्टले उद्योग चल्दैन र रियाक्सनको आँधीले बेरोजगारी युवाको पासपोर्ट रोकिँदैन। इतिहासले पनि इमोजी प्रयोग गरियो भनेर अभिलेख राख्दैन दर्शकवृन्द। इतिहासले यति मात्र सोध्छ, देश बनाउने टोली थियो तर देश कति बन्यो? किनकि फोटोमा देश बनाउने टोली लेख्न सजिलो छ, तर जनताले अब अर्को क्याप्सन खोजिरहेका छन्, काम पुरा भयो। दर्शकवृन्द,